नेपालको भूमि हो लिम्पुवाद्वारा कालापानी र लिपुलेक भित्रदेखि नै एकताबद्ध भएर हामीले आफ्नो देशको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा उभिनु पर्यो र व्यवहारमा त्यसलाई आफ्नो भूमि प्राप्त गर्ने बिन्दुमा पुर्याउनु पर्यो। ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा नेपालले त्यो कुरा प्रष्ट रूपमा राखेको छ, भारत सामु पनि राखेको छ। तर भारतले त्यसलाई सहज स्वीकार गर्नुको सट्टा यो विषयमा छलफल गरौँ, यो विवादको विषय भयो, अहिलेलाई विवादको एजेन्डामा राखौँ भनेर परराष्ट्र सचिव स्तरको संयन्त्रमा यसबारेमा छलफल गर्नुहोस्, सीमा विवाद समाधान गरौँ भन्ने कुरामा कमसेकम यति कुरामा सहमति जनाएको छ। तर त्यो परराष्ट्र सचिव स्तरको संयन्त्रको बैठक कहिले नराख्ने, यो तथ्य प्रमाणको आधारमा छलफल गरेर निष्कर्ष ननिकाल्ने जो काम भएको छ त्यो अत्यन्त दुःखद हो। र त्यसै बीचमा चीन समेतको संलग्नतामा भारत चीनको व्यापार लिपुलेक भएर गर्ने जो सहमति भएको छ त्यो चाहिँ सरासर नेपालको सार्वभौमिकतामाथिको अपमान हो। नेपाललाई जानकारी बिना, नेपालको संलग्नता बिना र नेपालको सहभागिता बिना यस प्रकारको निर्णय हुनु दुःखद हो र नेपालले आफ्नो सार्वभौमिकताको अपमान हुने गरी गरेको यस प्रकारको निर्णयप्रति आपत्ति प्रकट गर्छ। जहाँसम्म समग्र किसानको कुरा हो, नेपालमा किसानहरूलाई हामीले प्रोत्साहित नगरिकन, कृषि व्यवसायलाई अझ बढी फस्टाउने दिशातिर नलगिकन नेपालको सामाजिक आर्थिक रूपान्तरणले फड्को मार्न सक्दैन। कृषि व्यवसाय नै सबै हो मैले भन्न खोजेको होइन, सेवा क्षेत्र र अन्य धेरै क्षेत्रहरूको हामीले विकास गर्नु छ समृद्धिको प्रक्रियालाई तीव्र पार्नको निम्ति। तर अहिले पनि 60% जनसङ्ख्या जो कृषिमा आश्रित छन् उनीहरूलाई हामीले सरकारको तर्फबाट उपयुक्त सुविधा दिने र उपयुक्त ढङ्गले सम्बोधन गर्ने काम नगर्दासम्म नेपालको विकास र समृद्धिको कुरा कुराका कुरा हुन्छन्। त्यसैले किसानहरूलाई केन्द्रित कार्यक्रम ल्याउनुपर्छ, न कि किसानहरूलाई चाहिँ थप पीडा दिने काम गर्ने। यसतर्फ सरकारको ध्यान जाओस्, म विशेष अनुरोध गर्न चाहन्छु।
प्रतिपक्षमा हुँदा मात्रै समस्या अलिक छिटो देखिने, सत्ता पक्षमा हुँदा तपाईँहरू पनि हुनुहुन्थ्यो, त्यति बेला पनि समस्या किसानहरूका हुन्थे, विशेष गरी उखु किसानका पनि हुन्थे। अहिले अलिक छिटो देखिने किन होला यस्तो मान्ने?
त्यस्तो होइन, त्यो कुरा म सहमत छैन। यो अहिलेकै मुद्दाको कुरा गर्नुहुन्छ भने हामीले त 70 रुपियाँ दिइराखेको हो नि, हामीले 70 रुपियाँ दिइराखेको घटाइदियो, यो सरकारले 35मा पुर्याइदियो। त्यस कारण त्यसको निम्ति पनि जिम्मेवारी हामीले लिन त मिलेन होइन। त्यस कारणले यो त अहिलेको सरकारले गरे हो। जुन जुन कुरामा हामीले चाहिँ हिजोको परिस्थितिमा यो गर्नुभएको थियो नि त भन्नुहुन्छ, त्यहाँ हामी छलफल गर्न तयार छौँ।
हजुर, भनेपछि माग एउटा मात्र छैन, अरू तमाम मागहरू पनि छ, विभिन्न पहिलेदेखि उठाइरहेका मागहरू पनि उठाइरहनु भएको छ।
तर यो त मुख्य अहिलेको केन्द्रीय माग उहाँहरूको त्यही हो, घटाएको अनुदान घटाउनु भएन र त्यसको भुक्तानी छिटो दिनु पर्यो भन्ने। अरू कुराको हकमा पनि हामीले जहिले पनि सकारात्मक दृष्टिकोण अपनाएर, चाहे चिनी कारखानाका मालिकहरूसँगको वार्तामा होस्, हामीले त्यो सङ्घर्षमा पनि पहल कदमी गरेर सरकारमा हुँदा पनि सरकारमा नहुँदा पनि एकचोटि मात्रै सङ्घर्ष गर्नु परेको छैन उहाँहरूले होइन। त्यस कारणले त्यो स्थिति अन्त गर्न पनि हामीले भूमिका खेलेकै हौँ। हामी इमान्दारीपूर्वक भन्छौँ, नेपालको किसानहरूको हितका निम्ति, नेपालको कृषिलाई एउटा कृषि क्रान्तिको प्रक्रियाबाट अगाडि बढाउनका निम्ति हाम्रो तर्फबाट सत्तामा भए पनि बाहिर रहे पनि सम्पूर्ण कोसिस हुन्छ।
अब त्यो भूमिको कुरा गरौँ, भूमिका विषयमा प्रश्न उठिरहेका छन्, के गर्नुपर्छ, यो अवस्था किन आयो होला मान्यज्यू? हामीले संविधान संशोधन गरे त्यो भूमि नक्सा इन्डियालाई चाइनालाई चुच्चे नक्सा बुझाउँदा पनि फेरि इन्डियाले हामीलाई व्यापार सम्झौता हाम्रो अनुमति बिना चाहिँ यस्तो किन गरिरहेको छ मान्यज्यू?
सहभागी नै छैन त्यहाँ।
यो त स्पष्ट छ, नेपालको भूमि हो लिम्पुवाद्वारा कालापानी र लिपुलेक, त्यसमा कुनै विवाद छैन। ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा नेपालले त्यो कुरा प्रष्ट रूपमा राखेको छ, भारत सामु पनि राखेको छ। तर भारतले त्यसलाई सहज स्वीकार गर्नुको सट्टा यो विषयमा छलफल गरौँ, यो विवादको विषय भयो, अहिलेलाई विवादको एजेन्डामा राखौँ भनेर परराष्ट्र सचिव स्तरको संयन्त्रमा यसबारेमा छलफल गर्नुहोस्, सीमा विवाद समाधान गरौँ भन्ने कुरामा कमसेकम यति कुरामा सहमति जनाएको छ। तर त्यो परराष्ट्र सचिव स्तरको संयन्त्रको बैठक कहिले नराख्ने, यो तथ्य प्रमाणको आधारमा छलफल गरेर निष्कर्ष ननिकाल्ने जो काम भएको छ त्यो अत्यन्त दुःखद हो। र त्यसै बीचमा चीन समेतको संलग्नतामा भारत चीनको व्यापार लिपुलेक भएर गर्ने जो सहमति भएको छ त्यो चाहिँ सरासर नेपालको सार्वभौमिकतामाथिको अपमान हो। नेपाललाई जानकारी बिना, नेपालको संलग्नता बिना र नेपालको सहभागिता बिना यस प्रकारको निर्णय हुनु दुःखद हो र नेपालले आफ्नो सार्वभौमिकताको अपमान हुने गरी गरेको यस प्रकारको निर्णयप्रति आपत्ति प्रकट गर्छ र हामी अहिले पनि आह्वान गर्छौँ मूलत भारतलाई पहिले कि यो विवादको समाधान गरौँ। यो विवाद हाम्रो लागि होइन, तपाईँहरूले सिर्जना गर्नुको विवाद हो। हाम्रो लागि त तथ्य प्रमाणहरूले प्रष्ट भनेको छ, भनिराखेका छौँ। तपाईँहरूसँग तथ्य प्रमाण छ भने राखौँ, छलफल गरौँ र निष्कर्षमा पुगौँ। त्यो वार्ता छिटो गर्नु पर्यो र कूटनीतिक माध्यमबाट यसको समाधान गर्नु पर्यो भनेका छौँ।
प्रधानमन्त्रीले भारत भ्रमण गर्न हुन्छ कि हुँदैन? अब विभिन्न किसिमका बहसहरू भइरहेका छन्,
म हुन्न भन्ने पक्षमा छैन, हुन्न भन्ने पक्षमा छैन।
भ्रमण गर्नुपर्छ।
भारत भ्रमणमा प्रधानमन्त्रीलाई आमन्त्रण भएको छ भने भ्रमण गर्ने हो। चीन पनि जाँदै हुनुहुन्छ, त्यहाँ पनि जाने हो। दुवै देशको सरकार प्रमुखहरूसँग आफ्नो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक कुरा राख्ने हो र समाधानको निम्ति प्रयत्न गर्ने। धन्यवाद।
राष्ट्रिय एकता गर्ने फेरि सम्भावना छ यो विषयमा, फेरि सबै दलहरू एक ठाउँमा आउने। अस्ति नै
अब सबैको अभिव्यक्ति तपाईँले सुन्नु भएको छ, सबै समानै धारणा कमसेकम बाहिर आएको छ, तर भित्रदेखि नै एकताबद्ध भएर हामीले आफ्नो देशको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा उभिनु पर्यो र व्यवहारमा त्यसलाई आफ्नो भूमि प्राप्त गर्ने बिन्दुमा पुर्याउनु पर्यो।
उखु किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका उखु किसान उखु उत्पादक महासङ्घका पदाधिकारी तथा नेता साथीहरू र ऐक्यबद्धता जनाउन आउनुभएका विभिन्न राजनीतिक पार्टीका नेता, माननीय सदस्यहरू, सबैलाई हार्दिक अभिवादन नमस्कार छ। म सबभन्दा पहिले उखु उत्पादक महासङ्घ नेपालले फेरि यो सडकमा आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गर्न आउनुपर्ने जो बाध्यात्मक स्थिति पैदा भयो त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ। उखु किसानहरूले पहिला फ्याक्ट्री मालिकहरूले, चिनी कारखाना मालिकहरूले दिएको पीडाको विरुद्ध सङ्घर्ष गर्दा त्यसको पक्षमा पनि हामी तपाईँहरूको साथमा थियौँ। आज तपाईँहरूले पाइराखेको जस्तो हाम्रै सरकारले 70 रुपियाँ प्रति क्विन्टल जो अनुदान दिइराखेको थियो, आज अनावश्यक रूपमा त्यसलाई 35 रुपियाँमा जो झार्ने काम भएको छ, त्यो अन्यायको विरुद्धको यो सङ्घर्षमा पनि म तपाईँहरूसँग छु। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र तपाईँहरूसँग छ र हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। हामीले किसानहरूलाई जहिले पनि प्राथमिकता दिनुको सट्टा भाषणमा प्राथमिकता दिने, व्यवहारमा शोषण उत्पीडन गर्ने, अन्याय गर्ने काम जो हुँदै आइराखेको छ त्यसको विरुद्धमा सङ्घर्ष गर्दै आइराखेका छौँ। र तपाईँहरू आफै अहिले उखु उत्पादक महासङ्घको तर्फबाट जो अहिले सङ्घर्षमा आउनुभएको छ त्यो सङ्घर्षलाई सफल पार्न हाम्रो तर्फबाट सम्पूर्ण साथ र सहयोग हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन, अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्। हामीले बारम्बार नेपाल कृषि प्रधान देशको कुराकानी गर्छौँ र किसानहरूलाई प्राथमिकता दिने, प्रोत्साहित गर्ने कुराकानी गर्छौँ, तर त्यसमा हरेक पटक समस्या उत्पादन गर्ने र किसानहरूलाई राहतको सट्टा अन्याय गर्ने काम जो स्थिति बनिराखेको छ त्यसको अन्त्य हुनुपर्छ। त्यसैले म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरुले यसरी राजधानीमा सिंहदरबारको अगाडि आएर पाइरहेको अनुदान हाम्रो काटियो, अनुदानको वृद्धि पहिला जस्तै गरी होस् र भुक्तानी पाइयोस् भन्नुपर्ने स्थितिको अन्त्य गर्नुपर्छ। सधैँ किन दुःख दिने? त्यसै कारणले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न। यो उखु उत्पादक महासंघले राखेको उखु किसानहरूको माग जायज छन्, त्यो नयाँ माग पनि छैन। पहिला दिइरहेको अनुदान कटौती नगरियोस्, अनुदान पूर्ववत रूपमा कायम गरियोस् र त्यो अनुदानको भुक्तानी तुरुन्त दिइयोस् भन्ने केन्द्रीय माग देखिन्छ अहिले। त्यो पुरा गर्नुपर्छ। सरकारले पुरा किन नगर्ने? सरकारले तुरुन्तै सम्बोधन किन नगर्ने? अलि दिन घाममा राखिदिउँ भन्ने ढङ्गले सोच्न त मिलेन। त्यस कारणले गर्दाखेरि तत्काल तुरुन्तै उखु किसानहरूको माग पुरा गर्न म अपिल गर्न चाहन्छु, माग गर्न चाहन्छु र त्यसको निम्ति आवश्यक दबाब र सङ्घर्षका कार्यक्रमहरूमा पर्यो भने अझ सक्रियतापूर्वक सहभागिता हुने विश्वास पनि दिलाउँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।